जेनजी आन्दोलन अघि न पछि देशको राजनीतिको केन्द्र र सामाजिक सञ्जालमा युवादेखि वृद्धसम्मको हर्टबिट बनेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सामाजिक सञ्जालमा लुसिफर बनेर तस्बिर पोस्ट गरेका छन्। इन्स्टाग्राममा फलोवर्सको आग्रह अनुसार उनले लुसिफरको हेयर स्टाइलमा तस्बिर पोस्ट गरेका हुन्। उनले लेखेका छन्, दाई लुसिफरको जस्तो हेयर स्टाइल बनाएर एउटा फोटो हाल्नु न। हस बाबु, यदि यसले तिमीलाई खुसी दिन्छ भने। मलाई थाहा छैन त्यो स्टाइल मिल्छ कि मिल्दैन। सोही पोस्टको कमेन्टमा शाहकी पत्नी सबिना काफ्लेले लेखेकी छन्, हे भगवान, अब 2-3 दिनलाई पुग्यो। केही दिन अघि लेखक तथा राजनीतिक विश्लेषक सौरभले एउटा टेलिभिजन अन्तर्वार्तामा काठमाडौँ महानगरका मेयर बालेनलाई लुसिफरसँग तुलना गरेका थिए। जनतामा आज खुलेर नआउने, सार्वजनिक रूपमा हर हमेसा लगाउने कालो चस्मा र कालै रङको पोसाकमा देखिने शैली र बानीलाई औँल्याउँदै सौरभले स्पष्ट नाम नकिटिकन बालेनलाई लुसिफरसँग दाँजेका थिए। अन्तर्वार्ताका क्रममा उनले बालेनलाई कालो ऊर्जाको स्रोत भन्दै एक ठाउँमा लुसिफर बिउजिन लागेको हो भनेका थिए। जनतामा आज खुलेर नआउने, सार्वजनिक रूपमा हर हमेसा लगाउने कालो चस्मा र कालै रङको पोसाकमा देखिने शैली र बानीलाई औँल्याउँदै सौरभले स्पष्ट नाम नकिटिकन बालेनलाई लुसिफरसँग दाँजे। उनको यो अन्तर्वार्ता प्रसारण भएपछि सामाजिक सञ्जालमा बालेन नै लुसिफर हुन् भन्ने खालका पोस्टको बाढी नै आयो। सिंहदरबारमा त्यसै आगो नलागेको सौरभको भनाइ थियो। उनले यसो भनिरहँदा कुनै बेला सिंहदरबार जलाइदिन्छु भन्ने बालेनको अभिव्यक्तिसँग धेरैले जोडेका थिए। संयोगवश जेएनजी आन्दोलनका क्रममा सिंहदरबार पनि जल्यो। आन्दोलनमा बालेनबाट धेरैले आशा गरेका थिए। त्यसपछि उत्पन्न राजनीतिक संकटमा बालेनले नेतृत्व लिन्छन् कि भन्ने धेरैले आशा गरेका थिए, तर बालेन अघि सरेनन् अनि रुष्ट जनतालाई सौरभको सो उपमा सायद चित्त बुझ्यो। धेरैले बालेनलाई रहस्यमयी भनेर बुझिरहेकै समयमा सौरभको उक्त उपमाले आगोमा घिउको काम गरेको छ। पश्चिमी सभ्यतामा लुसिफर भनेको शैतान दानव हुन्। सौरभले बालेनसँग तुलना गरेको लुसिफर को हुन्, उनी कसरी देवबाट दानव बने? ल्याटिन भाषामा लुसिफरको अर्थ उज्यालो ल्याउने वा बिहानीको तारा भन्ने हुन्छ। क्रिस्चियन धर्मग्रन्थमा लुसिफरलाई पतित स्वर्गदूत र दानव भनेर चित्रण गरिएको छ। कुनै समय लुसिफर सुन्दर शक्तिशाली स्वर्गदूत थिए। स्वर्गमा पनि उनको स्थान उच्च थियो। सौन्दर्य, शक्ति र बुद्धिमा उनी श्रेष्ठ थिए। तर आफ्ना यिनै कुरामा घमण्ड गरेर लुसिफरले आफूलाई ईश्वरको बराबरीमा राख्न खोजे। उनको यही चाहना स्वर्गमा विद्रोहको कारण बन्यो। लुसिफरको विद्रोहले स्वर्गमा द्वन्द्व निम्त्यायो। परम्परागत कथन अनुसार उनले स्वर्गका अन्य देवदूतलाई पनि आफ्नो साथमा ल्याएर र ठूलो विद्रोहको नेतृत्व गरे। ईश्वरले यो विद्रोहलाई पाप माने र लुसिफरलाई स्वर्गबाट खसालिदिए। उनी फलन एन्जल अर्थात् पतित स्वर्गदूत बने। स्वर्गबाट खसालिएपछि लुसिफर नर्कमा पुगे। यहाँ उनले शैतानको रूप लिए। शैतानको स्वरूपमा लुसिफरले मान्छेलाई पथ भ्रष्ट गर्ने, पाप कार्यतिर आकर्षित गर्ने, एडम र डभलाई वर्जित फल खान प्रेरित गर्ने सर्पलाई पनि लुसिफरको एक रूप मानिन्छ। लुसिफरको कथा केवल धार्मिक दृष्टिकोणबाट मात्र होइन, सांस्कृतिक र मनोवैज्ञानिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छ। धेरै संस्कृतिमा यो कथालाई अहंकार र पतनको प्रतीक मानिन्छ। लुसिफरको विद्रोहलाई आत्मचिन्तनको प्रारम्भिक बिन्दु मानिन्छ, जहाँ एक प्राणीले आफ्नो अस्तित्वको सीमालाई पार गर्न खोज्छ र परिणामस्वरूप पतन हुन्छ। लुसिफरको कथाले शक्ति, सौन्दर्य र बुद्धिलाई नियन्त्रणमा राख्न सकिएन भने यो आफ्नै लागि कसरी खतरा बन्न सक्छ भन्ने पाठ पनि पढाउँछ। नेपालको राजनीति अहिले पनि एक अनिश्चित र नाटकीय मोडमा उभिएको छ, जहाँ परम्परागत शक्तिका स्तम्भहरू एक अप्रत्याशित आँधीले ढलेका छन्। यो आँधीको नाम हो जेएनजी आन्दोलन। तर यो आँधीको केन्द्रमा देखिने अनुहारहरू भन्दा पनि शक्तिशाली एक यस्तो अदृश्य शक्ति छ जसले सम्पूर्ण खेललाई आफ्नो नियन्त्रणमा राखेको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन जो सार्वजनिक रूपमा कतै देखिएनन्, तर पर्दा पछाडि बसेर उनी यस आन्दोलनका किङ मेकर, गडफादर र चेसका एक कुशल राजाको भूमिकामा देखा परेका छन्। केही महिना अघिसम्म जेएनजी अर्थात् नयाँ पुस्ता राजनीतिको मूलधारबाट टाढा आफ्नै डिजिटल संसारमा रमाइरहेको थियो। तर जब नेताहरूको रजगज र लोकतान्त्रिक व्यवस्थामा बसेर राजर्षि ठाटमा ब्रह्मलुट मचाउनेहरू प्रतिको उनीहरूको असन्तुष्टि र आक्रोशले सीमा नाघ्यो, त्यो एकाएक सडकमा विस्फोट भयो। यो विस्फोट कुनै नेता वा दलको आह्वानमा भएको थिएन, यो स्वतःस्फूर्त थियो। तर यही स्वतःस्फूर्त आन्दोलनलाई आकार, दिशा र रणनीति दिने काम पर्दा पछाडिबाट बालेन शाहले गरिरहेका थिए। आन्दोलनमा अन्य राजनीतिक स्वार्थ समूहहरूले प्रवेश गर्ने खतरा सुरुदेखि नै थियो। राजावादी अभियन्ता दुर्गा प्रसाईले आन्दोलनमा समर्थन जनाउँदै आफू पनि सहभागी हुने घोषणा गरेपछि आन्दोलनको उद्देश्य नै मोडिने हो कि भन्ने संशय पैदा भयो। यही मोडमा भदौ 22 गते बिहान 10:15 बजे बालेनको फेसबुक स्ट्याटस आयो, जसले खेलको नियम नै परिवर्तन गरिदियो। उनले लेखे, भोलि।
भोलिको र्याली स्पष्ट स्वतस्फूर्त रूपमा जेएनजीहरूको हो। उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ। भोलि यो स्वतस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्नु जरुरी छ। मेरो भरपूर समर्थन छ। यो एक सामान्य स्ट्याटस थिएन, यो आन्दोलनको लक्ष्मण रेखा थियो। बालेनले स्पष्ट रूपमा यो आन्दोलनलाई कुनै पनि स्थापित शक्तिले हाइज्याक गर्न नपाउने सन्देश दिए। उनको यही स्ट्याटसपछि दुर्गा प्रसाई पछि हटे, जसलाई उनले पछि एक भिडियो मार्फत बालेनले नै आफूलाई सहभागी नहुन भनेको स्वीकार गरे। यसले बालेनको अदृश्य प्रभाव र आन्दोलनमाथिको उनको पकडलाई पुष्टि गर्यो। भदौ 23 गते जब हजारौं जेएनजी युवाहरू सडकमा उत्रिए, तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उनीहरूको आवाज सुन्नुको सट्टा बर्बरतापूर्वक दमनको बाटो रोज्यो। काठमाडौँको बानेश्वरमा 17 र इटहरीमा 2 गरी कुल 19 जना युवाहरूको ज्यान गयो। राज्यको यो क्रूरताले देशलाई स्तब्ध बनायो। यही स्तब्धतालाई आक्रोशमा बदल्ने काम बालेनको अर्को मध्यरातको स्ट्याटसले गर्यो। प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै उनले लेखे, तिम्रा भरौटेहरूको पो बा भयो त, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थ्यौ। तिमी नेता त के मान्छे पनि बन्न सकेनौ, आतंकवादी हौ। यो एक मेयरको आक्रोश मात्र थिएन, यो राज्यद्वारा आफ्ना नागरिक मारिँदा एक अभिभावकले महसुस गरेको पीडाको चित्कार थियो। यसले देशभरि आगोमा घिउ थप्ने काम गर्यो। भदौ 24 गते बिहानसम्ममा देशका प्रमुख सहरहरू आन्दोलनकारीले भरिएका थिए। क्रमशः सिंहदरबार र संसद भवन घेरियो, नेताहरूका घरमा आक्रमण हुन थाल्यो, देश गृह युद्धको संघारमा पुगेको आभास हुन थाल्यो। यही दबाव थेग्न नसकेर मध्याह्नसम्ममा प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिए र सेनाको हेलिकप्टरमा भाग्न बाध्य भए। यो एक पुस्ताको जित र पुरानो सत्ताको अपमानजनक हार थियो। ओलीको बहिर्गमनपछि देशमा शक्ति शून्यताको अवस्था आयो। स्वाभाविक रूपमा आन्दोलनका नायक मानिएका बालेन शाहलाई अन्तरिम सरकारको प्रधानमन्त्री बन्न चौतर्फी दबाव आयो, तर बालेनले यहाँ पनि आफूलाई पर्दा अगाडि ल्याएनन्। उनले क्षणिक र कामचलाउ प्रधानमन्त्री बन्नुको सट्टा आफ्नै घरमा बसेर दीर्घकालीन राजनीतिको जग बसाल्ने बाटो रोजे। भदौ 24 गते दिउँसो उनले फेरि फेसबुकबाटै आन्दोलनकारीलाई संयमित हुन र देशको सम्पत्ति रक्षा गर्न अपिल गरे। उनले आन्दोलनको पहिलो माग पूरा भएको भन्दै अब सेना प्रमुखसँग वार्ता गर्न तयार रहन निर्देशन दिए, तर त्यसका लागि एउटा शर्त अघि सारे, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। यो उनको राजनीतिक चातुर्यको अर्को उदाहरण थियो, जसले पुरानो राजनीतिक संरचनालाई पूर्ण रूपमा भत्काएर नयाँको लागि ठाउँ बनाउने उद्देश्य राखेको थियो। जब अन्तरिम प्रधानमन्त्रीका लागि उनको नाम चर्चामा आयो, उनले भदौ 25 गते राति अर्को स्ट्याटस मार्फत सबैलाई चकित पारे। उनले आफू प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट पार्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अघि सारे। उनले लेखे, यो अन्तरिम सरकारको नेतृत्व गर्नका लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। उनले हतारमा नेतृत्वमा आउन खोज्नेहरूलाई स्थायी र निर्वाचित नेतृत्वका लागि चुनाव पर्खिन आग्रह गरे। यो कदमले उनलाई एक सत्ताकांक्षी नेता भन्दा माथि एक स्टेट्सम्यानको रूपमा स्थापित गर्यो। उनको प्रस्तावमा लाल मोहर लाग्यो। सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालिन्। राष्ट्रपतिले संसद विघटन गरे। यति मात्र होइन, उनले महानगरमा आफ्नै कानूनी सल्लाहकार रहेका ओम प्रकाश अर्याललाई देशको कानून तथा गृहमन्त्री बनाएर सत्ताको महत्वपूर्ण साँचो आफूसँगै राखे। यही राजनीतिक उथलपुथलका बीच धरानका मेयर हर्क साम्पाङको महत्वाकांक्षा पनि सतहमा आयो। उनी प्रधानमन्त्री बन्ने दौडमा सेनाको हेडक्वार्टरसम्म पुगे, तर बालेनको समर्थन नपाएपछि उनी बालेन विरुद्ध खनिन थाले। हर्कले बालेनलाई भगौडा, विदेशी एजेन्ट र गेमर जस्ता आरोप लगाए। उनले एक पत्रकार सम्मेलनमा आफू देश बनाउन जाँदा कसैले नपत्याएको भन्दै धुरुधुरु रोए। हर्कको बुझाइमा लिडरले अगाडि उभिएर नेतृत्व गर्नुपर्छ, लुकेर खेल्ने गेमर होइन। तर बालेनले हर्कको आक्रोशलाई ठट्यौली पारामा जवाफ फर्काउँदै आफूले माया गरिरहने बताए। अन्तरिम सरकार गठन भइसकेको र आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा भइसकेको अवस्थामा अब सबैको नजर बालेन शाहको अर्को कदममाथि छ। उनी 6 महिने कामचलाउ प्रधानमन्त्री बन्न चाहेनन्। यसको अर्थ उनी पूर्ण कार्यकारी अधिकारसहित सिंहदरबार प्रवेश गर्न चाहन्छन्। यसका लागि राजनीतिक दल अनिवार्य छ, जहाँबाट उनी संसदमा पुगेर आफूले चाहे अनुसारको संविधान संशोधन गर्नुपर्नेछ। जेएनजी आन्दोलनपछि नागरिक सरकार बनेपछि संविधान संशोधन गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको व्यवस्था गर्ने अवसर संसद विघटनपछि गुमेको टिप्पणी हुँदै आएको छ। यसबारेमा अडानमा रहेका बालेनको संसद विघटनको शर्तको रहस्य भने अझै खुलिसकेको छैन। बालेनले नयाँ पार्टी खोल्ने हल्लाले राजनीतिक बजार तातेको छ। 2079मा 6 महिना अघि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपपाले 21 सिट र 11 लाख भन्दा बढी समानुपातिक मत ल्याएको उदाहरणले नयाँ शक्तिका लागि नेपालको राजनीति कति उर्वर छ भन्ने देखाउँछ। बालेनको लोकप्रियता र जेएनजी आन्दोलनले सिर्जना गरेको ऊर्जालाई संगठित गर्न सके उनले यो आँकडालाई सजिलै पार गर्न सक्ने विश्लेषण हुन थालेको छ।
तर पनि अहिलेसम्म बालेन मौन छन्। अझै उनी सिंहदरबार जल्दा दमकल किन ढिलो पठाएको भन्ने प्रश्नकै केन्द्रमा छन्। जेनजी आन्दोलनपछि आज पहिलो पटक बसेको कार्यपालिका बैठकको मुख्य बहस नै दमकल महानगरबाट निस्किए पनि आगो निभाउन समयमा नपुगेकोमा भएको थियो।